एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोर्याउनु पर्छ यो देश। भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सबथोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सबथोक माग्नुपर्छ। यो आन्दोलनले एउटा निकास लिएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ। मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन, एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। मैले अघि भने म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको छैन। अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You have to decide. You will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, जनहत्यारा सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, गणेश सरकार मुर्दाबाद, नारायण सरकार मुर्दाबाद। हाम्रो युवाले मार्न पाइँदैन, हाम्रो युवाले मार्न पाइँदैन। ओली देशबाट भाग्न पाउँदैनस्, ओली देशबाट भाग्न पाउँदैनस्। नेता बन्दी बन्दा गर। के भन, जति पनि हाम्रो नेपाल सरकारमा खटिनु हुने सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि सबै सङ्गठनमा खटिनु हुने भने आजसम्म तपाईँहरूले नेताको तलब खानुभयो, अबबाट नेपालको तलब खानुपर्छ, नेताको होइन। नेताको तलब खाने होइन, देश नेपाल हाम्रो सरकारको तलब खानुपर्छ। र तपाईँहरूले केही दिन पेन डाउन र गन डाउन गरेर हामीलाई साथ दिनुपर्छ, साथ दिनुपर्छ। फेरि पनि नारा लाउँछु, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, नारायण सरकार मुर्दाबाद, नारायण सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। हाम्रो युवा मार्न पाइँदैन, हाम्रो युवा मार्न पाइँदैन, हाम्रो युवा मार्न पाइँदैन। हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद। यति भन्दा तपाईँहरूले सबैले साथ दिनुभयो होइन? फेरि पनि हामी आउँछौँ, फेरि अझै नारा लाउँछौँ। त्यसको साथ
प्रचण्ड पनि चोर हो, तिनैजना आतंकवादी हो, तिनैजनालाई झुन्डाइदे, तिनैजनालाई झुन्डाइदे, जनताले सबैले खिचेर मार्दे।
केपी ओली, केपी ओली, केपी ओली, केपी ओली, यस्तो सरकार चाहिँदैन। केपी ओली, केपी ओली, केपी ओली, यस्तो सरकार, गुन्डा सरकार, हत्यारा सरकार, गुन्डा सरकार, हत्यारा सरकार। केपी ओली, केपी ओली, केपीले ल्याऊ धारमा, केपीले ल्याऊ धारमा मारिदिन्छु। धन्यवाद हाम्रो नारा स्लोगन गर्ने साथीहरूलाई। सर, अलिकति तपाईँ हाम्रो अन्ताउनु गरौँ प्लिज। अहिले अलिकति ब्याक गर्नु साथीहरू प्लिज। सबैलाई अनुरोध गर्न चाहन्छु, मिडिया साथीहरूलाई अलिकति सपोर्ट गर्नु।
अलिकति मिडिया साथीलाई छोड्नु, अरू साथी गर्नु ल, अलिक पछाडि जाउँ न साथीहरू, पछाडि प्लिज प्लिज सर। ल ल सबैलाई रिक्वेस्ट छ, हामी रिसाउनु हुँदैन साथी, एकदमै कुल डाउन पनि साथीहरू है प्लिज। सबै साथीहरूलाई म एकदमै अनुरोध चाहन्छु। अब हाम्रो सबै नागरिक
धन्यवाद। आज यहाँ निषेध घटनाले यो जुन हिजोको घटना घट्यो त्यसप्रति म सिधै कुरा राख्दै त्यसैले गर्दा यहाँसम्म मिल्ने विशेष गरी सबै यहाँ कुनै खालको हाम्रो त्यति साह्रो भाषण या कुनै बन्दुकको कुनै त्यस्तो खालको नभइकन हाम्रो विशेष चाहिँ आज जसरी नगर प्रमुख हाम्रो हर्क साम्पाङज्यू पनि केही बेरमा हामीले यहाँ आएर हामीले साथ दिने नै छ। र यहाँ विशेष गरी युवाहरूलाई चाहिँ जेनजी युवाहरूलाई चाहिँ म यहाँ नाराबाजी क्रम बोलाउन चाहन्छु र उहाँले हाम्रो साथ जुन खालको हिजो हाम्रो दमन भएको छ त्यो सबै नेपालभरिबाट युवालाई जागरुक गर्नेछ र यसै गरी तपाईँ सबै ठाउँबाट हामीहरू।
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। केपी चोर, केपी चोर, केपी चोर, भ्रष्ट सरकार चाहिँदैन, पुलिसको दादागिरी चल्दैन, विद्यार्थी मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। हामी सबै एक हौँ, हामी सबै एक हौँ। पुलिसको दादागिरी चल्दैन, हाम्रो पैसा हाम्रो घर, हाम्रो सरकार।
जय नेपाल। सबै साथीहरू एकदम सम्यता बनाउँ, शान्ति शान्ति साथीहरू, ल ठिक छ साथीहरू। अब एक गरौँ।
हेलो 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 साथीहरू, हेलो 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 हेलो
तिनैजनालाई झुन्डाइदिउँ, तिनैजनालाई कोराले हान्नुपर्छ।
हेलो हेलो साथीहरू, हेलो हेलो।
चोरहरूको सरकारलाई चाहिन्छ।
जेन्जी पुस्ता जिन्दाबाद, जेन्जी पुस्ता जिन्दाबाद, तीन दलका नेताहरू मुर्दाबाद।
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
शोषकी सरकार चाहिँदैन, शोषकी सरकार चाहिँदैन, शोषकी सरकार चाहिँदैन। निर्दोष विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष विद्यार्थी मार्न पाइँदैन। आजै राजीनामा दे, आजै राजीनामा दे। भाग्ला, गाउँ भाग्न पाउँदैन। जनताको हित र हकमा, नेपाली जनताको हित र हकमा काम गर्न सक्ने भनेको सरकार। भ्रष्टाचारी गरेर देश चलाउन बस्न पाउँदैन। तिनवटै सरकार खारेज होस्, नयाँ सरकार चयन होस्। तिनवटै सरकार खारेज होस्, नयाँ सरकार चयन होस्। नेपाली जनताको हित र हकमा काम गर्न सक्ने
ल साथीहरू अलिक टाढो बस्नु न साथीहरू, अलिक टाढो बस्नु न। चौँगुले साथीहरू अलि गर्नु न।
काम गर्नुहोस्, जनतालाई साथ दिनुहोस्। गोली
हाम्रो अम्बिका खड्काज्यूलाई आजको यो कार्यक्रमलाई सम्बोधन गर्न हार्दिक अनुरोध चाहन्छु। अम्बिका खड्काज्यू, सबैले ताली सर्न गरौँ, हामी अलिक शान्ति रहौँ, नारामा नारा लगाउँ, होइन?
आज 2082 साल 3 महिना 24 गते हाम्रो इतिहासको कालो दिन 2082 साल 3 महिना 23 गते हाम्रो अबोध बालबालिका हाम्रो बाबु नानु 19 जनाले चाहिँ आफ्नो जायज मागहरू माग राख्दै गर्दा 19 जनाले चाहिँ एउटा हत्या गरिएको छ। यो राज्यले यस्तो निर्मम हत्याको लागि हामी घोर भर्सना गर्दछौँ। हाम्रा अबोध बालबालिका, एउटा निर्दोष बालबालिकाले चाहिँ एउटा मृत्यु गरेको छ। हामी निशब्द छौँ। नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
जेनजीको माग पुरा गर,
पुरा गर, पुरा गर।
जेनजीको माग पुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्ट सरकार होसियार,
होसियार, होसियार।
देशबाट भाग्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
प्रहरी दमन बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
प्रहरी दमन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलाल सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
फेरि पनि हामी कन्टिन्यू छौँ है।
केपी भ्रष्ट सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। नेताहरू चोर हो, नेताहरू चोर हो। विदेशी बाँड्न पाइँदैन, विदेशी बाँड्न पाइँदैन, युवा बाँड्न पाइँदैन, गर्नुपर्छ हामीले। हाम्रो महासभा नेताहरू भागेर जान दिनु हुँदैन। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। अति भयो, अति भयो, अति भयो, अति भयो, अति भयो, अति भयो। नेताहरू सबै चोर हो, नेता सबै चोर हो, नेता सबै चोर हो। नेपाली युवा मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
मुर्दाबाद, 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 मुर्दाबाद।
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
नेपाली युवा मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
नेपाली युवा मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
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 भ्रष्ट सरकार चाहिँदैन,
भ्रष्ट चाहिँदैन, चाहिँदैन,
सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
दलाल नेता चाहिँदैन, दलाल नेता चाहिँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, भ्रष्ट सरकार भ्रष्ट सरकार चाहिँदैन। As I'm looking here, अनि मैले देखिरहेको छु। Pamphlet, please let us.
We want! We want justice! We want justice! विद्यार्थी मार्न, विद्यार्थी मार्न पाइँदैन।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन। नेताहरू चोर हो, नेताहरू चोर हो, नेताहरू चोर हो, नेताहरू चोर हो। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
यतिखेर चाहिँ हामी धरानको भानु चोकमा आइपुगिसकेको छौँ र आज चाहिँ यहाँ चाहिँ यो जेनजी पुस्ताको दोस्रो दिन हो यो आन्दोलनको। र यो जेनजी पुस्ताको आन्दोलनमा चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ त्यहाँ सम्बोधन गर्नुहुँदै रहेको छ। उहाँ समर्थन जनाउँदै अब हामी हजुरलाई देखाउने जानेछौँ।
नानी उता छ, तिमी जाऊ न त त्यसो भए। के उता छ? ल थाहा छ, उता रहेछ, उता छ। गएर भेटौँ हामी ल।
हार्दिक सलाम छ मेरो। यो देशमा सधैँभरि पब्लिकले दुःख पाइराख्नुपर्ने, जनताले दुःख पाइराख्नुपर्ने यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म आज यहाँ भाषण गर्न आएको होइन, म यहाँ तपाईँहरूसँग म छु भन्नको लागि म आएको हो। म तपाईँहरूसँग छु, म तपाईँहरूसँग छु। आदरणीय विद्यार्थी युवा, यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनले एउटा परिवर्तन ल्याइ छाड्छ, ल्याइ छाड्छ यो परिवर्तन। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो हिजो शहादत प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, जो चाहिँ कलेजको युनिफर्ममा, स्कुलको युनिफर्ममा यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनले जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ, त्यसको घोर विरोध गर्छु म।
जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई चाहिँ सधैँलाई तपाईँको चाहिँ छानी छानी गोली, त्यो कारणले गर्दाखेरि त्यसो भएको कारणले गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू धन्यवाद दिन चाहन्छु। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेनजीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोर्याउनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गरे उसले, अनेक थरीको छैन विदेशमा गएर छैन दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सबथोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सबथोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास ल्याएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन, एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा अभियन्ताको रूपमा म आज यहाँ बोल्न आएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले अघि भने, म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने, यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो, यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको छैन। अब Generation Z, Generation Z means the most educated, the most energetic youth of the nation. You will have to decide, you will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यही राख्दछु। नमस्कार छ, जय देश, जय नेपाल।